नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। रुस र युक्रेन बीचको रक्तपातपूर्ण युद्ध अन्त्य गर्ने उद्देश्यले स्विजरल्यान्डको जेनेभामा आयोजित 2 दिने वार्ता निष्कर्षविहीन रूपमा टुङ्गिएको छ। यसले विश्व समुदायमा पुनः एकपटक निराशा छाएको छ। अमेरिकी मध्यस्थतामा भएको यो संवादले युद्धको 4 वर्ष पुग्न लाग्दा पनि शान्तिको मार्ग कति कठिन र जटिल छ भन्ने यथार्थलाई उजागर गरिदिएको छ। विशेष गरी पूर्वी दोनेत्स्क क्षेत्रको भूभागमाथिको दावी र सुरक्षा प्रत्याभूतिको प्रश्नमा दुवै पक्ष बीचमा देखिएको शून्य संवाद डेडलकले कूटनीतिक टेबलमा भन्दा पनि रणमैदानमै शक्ति प्रदर्शन गर्ने मानसिकता अझै हाबी रहेको संकेत गरेको छ। किनभने रुसले कब्जा गरेको भूभागमाथिको आफ्नो अडान नछोड्नु र युक्रेनले आफ्नो सार्वभौम सत्तामा कुनै पनि सम्झौता नगर्ने अडान राख्नुले यो वार्ता केवल प्रक्रियागत औपचारिकतामा मात्रै सीमित हुन पुग्यो। यस वार्ताको असफलताको भित्री चुरो केवल सिमानाको विवाद मात्र नभई यसमा जोडिएको सुरक्षा ग्यारेन्टीको विषय अझै पेचिलो बनेको देखिन्छ। युक्रेनको भविष्यमा हुन सक्ने सम्भावित रुसी आक्रमण रोक्न पश्चिमी मुलुकहरूबाट ठोस र कानुनी सुरक्षा प्रत्याभूति खोज्नु स्वाभाविक भए तापनि रुसका लागि यो विषय आफ्नो रणनीतिक स्वार्थ र बफर जोनको अवधारणा विपरीत रहेको बुझिएको छ। जेनेभाको यो असफल प्रयासले के स्पष्ट पारेको छ भने जबसम्म दुवै पक्ष आफ्नो अधिकतम मागबाट पछि हटेर मध्यमार्गी बिन्दुमा आउन तयार हुँदैनन्, तबसम्म युएई वा जेनेभा जस्ता तटस्थ भूमिमा हुने वार्ताहरू केवल समय व्यतीत गर्ने माध्यम मात्रै बन्नेछन्, जसले गर्दा यो निष्कर्षविहीन वार्ताले युद्धको ज्वालालाई अझै केही समय लम्ब्याउने पनि निश्चित छ। रुसी वार्ताकार भ्लादिमिर मेडिन्स्की र युक्रेनी टोलीका प्रमुख रुस्तम उमरोभले वार्तालाई गहन र कार्यगत बताए तापनि जमिनमा कुनै परिवर्तन नआउनुले नागरिकको पीडा र विश्वव्यापी आर्थिक सङ्कटलाई थप गहिर्याउनेछ। त्यसैले अबको चुनौती केवल वार्ताको अर्को मिति तय गर्नुमा मात्र नभई राष्ट्रपति पुटिन र राष्ट्रपति जेलेन्स्कीले आफ्ना सेना र जनतालाई चित्त बुझाउन सक्ने गरी कस्तो सम्झौताको खाका तयार पार्छन् भन्नेमा निर्भर रहनेछ। शान्तिका लागि गरिने यस्ता कठोर संवादहरू परिणाममुखी नभएसम्म मानवताले भोग्नुपर्ने क्षतिको मूल्य अकल्पनीय भइरहनेछ। त्यसैले आज हामी निष्कर्ष बिना नै टुङ्गिएको रुस युक्रेन वार्ताका विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। स्विजरल्यान्डको जेनेभामा आयोजित रुस युक्रेन त्रिपक्षीय वार्ता बिना कुनै ठोस निष्कर्ष टुङ्गिनुले विश्व शान्तिको प्रतीक्षालाई थप लम्ब्याइदिएको छ। अमेरिकी मध्यस्थतामा भएको यस संवादले 4 वर्षदेखि जारी रक्तपातपूर्ण सङ्घर्ष अन्त्य हुने झिनो आशा जगाए तापनि जमिनको हक दावी र सामरिक महत्वका संरचनाको भविष्यबारेमा देखिएको गहिरो मतभेदले कूटनीतिको सीमालाई पुनः उजागर गरेको छ। युद्धविराम, अनुगमन संयन्त्र जस्ता प्राविधिक पक्षमा केही प्रगति हुनु सकारात्मक भए तापनि राष्ट्रिय स्वाभिमान र क्षेत्रीय अखण्डतासँग जोडिएका कोर मुद्दाहरूमा दुवै पक्ष टसको मस नहुनुले यो वार्ता केवल प्रक्रियागत औपचारिकतामा मात्रै खुम्चिएको देखिन्छ। विशेष गरी रुसको कब्जामा रहेको पूर्वी डोनबास क्षेत्र र जापोरोजिया आणविक ऊर्जा संयन्त्रको भविष्यलाई लिएर सिर्जित गतिरोधले युद्धको अन्त्य केवल कागजमा हस्ताक्षर गरेर मात्रै सम्भव छैन भन्ने पुष्टि गर्दछ। यस वार्ताको असफलताको भित्री चुरो जमिन र सार्वभौम सत्ता बीचको द्वन्द्व हो। रुसले आफूले सैन्य बलमा कब्जा गरेको 20% भूभागलाई आफ्नो राजनीतिक उपलब्धिका रूपमा वैधता दिन खोजिरहेको छ भने युक्रेनका लागि आफ्नो भूगोलको अङ्ग गुमाएर गरिने कुनै पनि सम्झौता आत्मसमर्पण सरह हुनेछ। राष्ट्रपति जेलेन्स्कीले भनेझैँ केही आधारभूत काम भए तापनि संवेदनशील मुद्दाहरूमा सहमति नजुट्नुले दुवै देशका नेतृत्वमा रहेको आन्तरिक राजनीतिक दबावलाई पनि झल्काउँदछ। अमेरिकाले युद्ध अन्त्यका लागि तीव्र दबाव दिइरहेको भए तापनि रुसी प्रतिनिधि मण्डलले वार्तालाई कठोर भन्नु र युक्रेनले सुरक्षा ग्यारेन्टीको मागलाई प्राथमिकतामा राख्नुले शक्ति राष्ट्रहरूको मध्यस्थता मात्रै पर्याप्त नहुने देखिन्छ। जबसम्म दुवै पक्ष आफ्नो अधिकतम माग अर्थात् म्याक्सिमम लिस्ट पोजिसनबाट पछि हटेर कुनै सम्मानजनक अवतरणको बिन्दु फेला पर्दैनन्, तबसम्म जेनेभा जस्ता सहरहरू केवल निरर्थक संवादका साक्षी मात्रै बन्नेछन्।
जेनेवा वार्ताको विफलता र रुस युक्रेनको युद्ध अनिश्चितताले नेपालको अर्थतन्त्रमा विशेष गरी इन्धनको मूल्य र खाद्य सुरक्षाको क्षेत्रमा तत्कालै नकारात्मक दबाव सृजना गर्ने देखिन्छ। नेपाल पूर्ण रूपमा आयातित इन्धनमा निर्भर रहेकाले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आउने सामान्य उतार चढावले पनि यहाँको ढुवानी भाडा र उत्पादन लागतलाई पनि सिधै प्रभाव पार्नेछ। वार्ता निष्कर्षविहीन हुँदा विश्व बजारमा जियोपोलिटिकल रिस्क प्रिमियम बढ्न गई तेलको मूल्य स्थिर रहन सक्दैन, जसको सिधा असर नेपाल आयल निगमको खरिद मूल्यमा पर्छ र अन्ततः उपभोक्ताले महँगो इन्धन खरिद गर्नुपर्ने बाध्यता आइलाग्छ। इन्धनको यो मूल्य वृद्धिले बजारमा खाद्यान्न लगायतका सबै उपभोग्य वस्तुको मूल्यलाई डोमिनो इफेक्टका रूपमा बढाउँदै लैजाने निश्चित छ, जसले न्यून आय भएका नेपालीको भान्सालाई थप महँगो बनाउनेछ। त्यसैगरी खाद्यान्न आपूर्तिको सन्दर्भमा युक्रेन र रुस विश्वकै प्रमुख अन्न र रासायनिक मलका उत्पादक भएकाले युद्ध लम्बिनु नेपालका लागि ठूलो चुनौती हो। युक्रेनबाट आउने कच्चा खानेतेल र गहुँको आपूर्तिमा अवरोध आउँदा स्वदेशी उद्योगहरूले कच्चा पदार्थको अभाव झेल्नुपर्ने हुन्छ भने रुसबाट आयात हुने रासायनिक मलको विश्वव्यापी अभावले नेपालको कृषि उत्पादनमा समेत ह्रास ल्याउन सक्छ। अन्तर्राष्ट्रिय बजारमा खाद्यान्नको मूल्य बढ्दा नेपालले गर्ने आयातको बिल पनि चुलिनेछ, जसले गर्दा देशको वैदेशिक मुद्रा सञ्चितमा थप दबाव सृजना गर्छ। यसरी बाह्य युद्धको रापले नेपालको खाद्य आपूर्ति श्रृङ्खलालाई खलबल्याउँदा बजारमा कृत्रिम अभाव र अनियन्त्रित मूल्य वृद्धिको जोखिम बढ्ने भएकाले सरकारले तत्कालै आपूर्ति व्यवस्थापन र मूल्य नियन्त्रणका लागि पूर्व तयारी गर्नु अपरिहार्य देखिन्छ। यो निष्कर्षविहीन वार्ताले युद्धको ज्वालालाई तत्काल निभाउन नसके तापनि संवादको ढोका भने खुल्ला राखेको छ। लगभग 4 वर्षको विनाश, हजारौंको मृत्यु र खण्डहर बनेका बस्तीहरूको घाउ निको पार्न केवल युद्धविराम पर्याप्त छैन। यसका लागि न्यायोचित र दीर्घकालीन राजनीतिक समाधान आवश्यक छ। डोनबासको भविष्य र आणविक सुरक्षा जस्ता पेचिला विषयहरूलाई थाती राखेर गरिने कुनै पनि अस्थायी युद्धविरामले भविष्यमा झन ठूलो सङ्कट निम्त्याउन सक्छ। त्यसैले अन्तर्राष्ट्रिय समुदाय र मध्यस्थकर्ता राष्ट्रहरूले अब केवल वार्ताको तालिका मात्रै होइन, बरु दुवै पक्षलाई मान्य हुने गरी विवादास्पद भूभागको व्यवस्थापन र स्थायी सुरक्षा संयन्त्रको नयाँ खाका प्रस्तुत गर्न आवश्यक छ। अन्यथा निष्कर्षविहीन वार्ताका श्रृङ्खलाहरूले युद्धबाट थकित मानवतालाई थप निराश बनाइरहने निश्चित छ। तपाईँले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।